नमस्ते, मेरो कविताको शीर्षक छ खूनी कविता। भो नसुना मलाई तेरो खूनी कविता, अब सुन्नु छैन मलाई तेरो बैगुनी कविता। भो नसुना मलाई तेरो खूनी कविता, अब सुन्नु छैन मलाई तेरो बैगुनी कविता। जल्लादहरूको आरिसमा जल्लाद बन्ने कुटिल सपना बोकेर धिपधिपे टुकी बलिरहेको मेरो झुपडीको धुरीमा टेकेर जब तैँले खुनी कविताहरूले भरिएको तेरो कविता सङ्ग्रह पल्टाइस् र मेरो उज्यालोप्रतिको प्यासमाथि खेलवाड गर्दै मलाई लोभ देखाइस्, तेरो कविता सुनेपछि यहाँ मध्यरातमै घाम उदाउनेछ र बरबराउन थालिस् तेरो खूनी कविता। तैँले भनिस् मेरो कवितामा रौनक पुगेन, तैँले भनिस् मेरो कवितामा रौनक पुगेन। बलेसीमा बसेर बुद्धको मूर्ति बनाइरहेको मलाई तेरो कविताको बरबराहटसँगै लाठी, मुङ्ग्रो र बन्दुक बोकाएर जिन्दाबाद र मुर्दाबादको भयानक गीतसँगै सडक सडकहरूमा नाङ्गै नाच्न लगाइस्। तैँले भनिस् मेरो कवितामा शोभा छाएन, तैँले भनिस् मेरो कवितामा शोभा छाएन। सानी छोरीको जामा टाल्दै गरेको मलाई, सानी छोरीको फाटेको जामा टाल्दै गरेको मलाई तेरो कविताको चिच्याहाटसँगै गाउँ गाउँमा पसेर बक्खु च्यात्न लगाइस्, मलाई धोती च्यात्न लगाइस्। अझ भनौँ, तैँले मलाई झुपडी झुपडीमा पसेर कलिला किशोरीहरूको अस्मिता च्यात्न लगाइस्। तैँले भनिस् मेरो कवितामा हरफ पुगेन। आफ्नै करेसाबारीमा कुटो कोदालो गरिरहेको मलाई तेरो कविताको अट्टहाससँगै हिमाल फुटाउन लगाइस्, पहाड भत्काउन लगाइस्, मलाई तराई छिर्न लगाइस् र उड्न लगाइस् मान्छेका टाउकाहरू तेरो कविताका छन्द र हरफहरूमा। तैँले भनिस् मेरो कवितामा रङ्ग पुगेन, भाकल पुगेन। तैँले भनिस् मेरो कवितामा रङ्ग पुगेन, भाकल पुगेन। अघिल्लो दिन मात्रै ठ्याक्कै 14 वर्ष मात्रै टेक्दै गरेको मेरो छोराको जिन्दगीका खुसीका रङ्गहरू कल्पिँदै थिएँ, तर तेरो कवितालाई रङ्गीन बनाउन, तेरो कवितालाई भाकल बुझाउन ओछ्यानमा निदाइरहेको मेरो छोरालाई तँसँगै पठाएको थिएँ मध्यरातमा। वर्षौँ भइसक्यो तँलाई पर्खिएको, वर्षौँ भइसक्यो छोरालाई पर्खिएको, वर्षौँ भइसक्यो उज्यालोलाई पर्खिएको। यो मेरो व्यग्र प्रतीक्षाको कठोर घडीसम्ममा सुन्दैछु तँ उता जल्लाद भइसकिस् रे। छोरो बेखबर छ, उज्यालो बेखबर छ। सुन्दैछु अनेक बहानामा फेरि पनि त अनेक अवतारहरूमा अर्को खुनी कविता बोकेर यतैको गोरेटोमा हिँड्दैछस् रे, फेरि पनि बरबराउने दुस्साहस गर्दैछस् रे। भयो, अब मलाई सुन्नु छैन तेरो कविता, मात्र मलाई मेरो छोराको प्राण दे, मलाई थोपरिदिएको अन्धकारको प्रत्येक कण कणको हिसाब दे। तेरो र मेरो हिसाब किताब मिलाउन आविष्कार गरेको छु म आफैले एउटा उज्यालो कविता। त्यसैले भो नसुना अब मलाई तेरो खुनी कविता, अब सुन्नु छैन मलाई तेरो बैगुनी कविता। धन्यवाद।